मानसिक स्वास्थ्य भन्ने कुरालाई नकार्नु भएन है, यसलाई चाहिँ नेग्लिजेन्स गर्नु नै भएन। जसरी तपाईँको फिजिकल हेल्थ इम्पोर्टेन्ट छ त्यत्तिकै तपाईँको मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ। जसरी तपाईँको गाँस बास कपास भनेको आधारभूत आवश्यकता हो, निन्द्रा पनि त्यसरी नै हो है। स्पेसली त हाम्रो पहिलो घर भनेको बच्चाको फ्यामिली हो।
परिवार।
फ्यामिलीबाटै ती कुराहरूलाई चाहिँ सिकाउँदै लैजानु पर्यो र स्कुल लेभलदेखिबाट बिस्तारै सानै उमेरदेखि यस्ता कुराहरूलाई देखासिकी गर्नु हुँदैन होइन, जस्ता खालका कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। यो मानसिक स्वास्थ्य भनेको के हो, यसका कस्ता असर हुन्छन् होइन, र यसमा सबैभन्दा मेन चाहिँ आफूले वर्कआउट कसरी गर्ने भनेर चाहिँ यो चाहिँ हरेक निकायबाट नै यसको लागि चाहिँ आवाज उठाएर र विभिन्न कार्यक्रमहरू गर्नै पर्ने हुन्छ।
नमस्कार,
नमस्ते,
तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आज हामी चाहिँ मानसिक स्वास्थ्यको विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईँको विचारमा चाहिँ मानसिक स्वास्थ्य भनेको के होला?
मानसिक स्वास्थ्य भनेको त एउटा एकदमै एउटा भेग टपिक हो, सायद यो मैले बोलेर यो उसमा त सकिँदैन, तर सिम्पली मैले एउटा थोरै भन्नुपर्दाखेरि आफ्नो व्यवहारहरू होइन, सोचाइहरू, मान्छेको सोचाइ व्यवहार, यसलाई चाहिँ यसको सन्तुलन भनौँ, यो नै मानसिक स्वास्थ्य हो। र लाइफमा, डेली लाइफमा स्ट्रेस ह्यान्डल गर्ने र कति छिटो डिसिजन लिन सक्ने, डिसिजन लिने क्यापेबिलिटी नै मानसिक स्वास्थ्य हो।
युवाबीच मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
युवा भनेको त देशको मेरुदण्ड हो होइन, देशलाई कता लैजाने अथवा समाज परिवर्तनका वाहक पनि भनिन्छ। त्यही भएको भएर अभियसली युवा बीच त यो इम्पोर्टेन्ट कुरा हो।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा मानसिक तनाव वा दबाव महसुस गर्नुभएको छ कहिले?
त्यो त डेफिनेटली कामको सिलसिला, फ्यामिली या कुनै म्याटर्सहरूमा मानसिक दबाब त भइ नै हाल्छ। त्यो त
त्यो भइसकेपछि चाहिँ तपाईँले त्यसलाई कसरी निर्मूल पार्नुहुन्छ?
त्यो भइसकेपछि निर्मूल पार्ने भनेको आफ्नो क्लोज फ्यामिली मेम्बर्स या साथीभाइहरूसँग या आफ्नो अग्रज दिदी बहिनीहरूसँग सरसल्लाह लिएर सोधेर त्यसको बारेमा छलफल गरेर।
अहिलेका युवाले सबैभन्दा धेरै कुन कुन मानसिक समस्या झेलिरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
अहिलेको युवाको मेन समस्या र मानसिक ऊ भनेको चाहिँ एउटा करियरको एउटा एकदमै दबाब पनि छ र त्यो चाहिँ के कारणले पनि देखासिकी भनिन्छ।
हजुर
यो सामाजिक सञ्जालबाट हरेक कुराहरू देखिन्छ र त्यसमा पनि देखाउने पनि चलन छ, जसले चाहिँ एउटा मान्छे, कुनै मान्छेको चाहिँ पर्फेक्ट लाइफ जस्तो देखिन्छ जुन एकदम असम्भव छ। त्यहाँ चाहिँ अचिभमेन्ट, सक्सेसदेखि लिएर हुन्छ नि, सिम्पल भन्दा घुमेको, खाएको, लाएको कुराहरू, यस्तो कुराहरू देखाउने चलन छ।
हजुर,
यसले गर्दाखेरि चाहिँ विभिन्न आम यो युवाहरू चाहिँ यसमा चाहिँ अलि मानसिक समस्या भएको जस्तो लाग्छ है मलाई।
भनेपछि सामाजिक सञ्जालको कारणले पनि युवाहरूमा मानसिक स्वास्थ्यमा असर गरिरहेको छ।
हजुर,
सोसल मिडिया तपाईँले प्रयोग गर्दाखेरि चाहिँ तपाईँले आफ्नो मुड वा आत्मविश्वासमा कुनै परिवर्तन महसुस गर्नुभएको छ?
त्यो हुन्छ, कति समय प्रयोग गर्ने, कुन कुरा प्रयोग गर्ने भन्नेले त्यस्तो हुन्छ। त्यो मुड भनौँ न, कति हिंसात्मक भिडियोजहरू हुनसक्छ होइन, त्यस्तोहरू हेऱ्यो भने त्यसले चाहिँ आफ्नो मुडलाई पनि एकदमै खराब गरेको त्यस्तो हुनसक्छ।
युवाहरूले मानसिक रूपमा स्वस्थ हुन चाहिँ के कस्तो अभ्यास गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
युवाहरूलाई एउटा सल्लाह भनेको चाहिँ यो अब म त्यति यो उसको विज्ञ त होइन, तर मेडिटेसन भनिन्छ नर्मल्ली केही एभ्रिडे गरिने, बिहान थोरै 5 मिनट 10 मिनटको मेडिटेसन, योगा गर्ने र यस्ता खालका कुराहरू, र मेन चाहिँ देखासिकीलाई हटाएर आफ्नो रियल लाइफ, आफ्नो रियालिटी जे छ त्यसमा बाँच्ने कुराले नै सहयोग गर्छ होला।
अनि यसमा निन्द्राको चाहिँ कस्तो भूमिका हुन्छ मानसिक स्वास्थ्यमा?
मानसिक स्वास्थ्य र निन्द्रा भनेको अत्यन्तै नङ र मासु जस्तो सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई। किनभने जसरी तपाईँको गाँस बास कपास भनेको आधारभूत आवश्यकता हो, निन्द्रा पनि त्यसरी नै हो है। मान्छे 24 आवर्समा एउटा युवालाई 8 घन्टा या 6 घन्टादेखि 8 घन्टाको निन्द्रा अत्यन्त इम्पोर्टेन्ट हुन्छ। त्यो भएन भने त डेली लाइफ फङ्सन गर्न नसक्ने, के भन्छ एकदम रिस उठ्ने होइन, मान्छे ऊ इरिटेट फिल गर्ने आदि खालका, सोच्न नसक्ने, ब्रेन फग, माइन्ड डलनेस जस्ता इस्युहरू आउँछन्।
अनि विद्यालय, क्याम्पस वा समुदायले चाहिँ मानसिक स्वास्थ्यको लागि के कस्ता कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ?
यो मानसिक स्वास्थ्यको लागि चाहिँ विद्यालय, क्याम्पस, समुदाय, घर, सरकार हरेक तवरबाट चाहिँ यसको लागि त एडभोकेट गर्नुपर्छ र एकदम सानो लेभलबाटै आफ्नो बच्चाहरूको व्यवहारहरूको लागि पनि त्यत्तिकै होइन त्यसलाई इम्प्रुभ गराउनको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने हुन्छ।
जस्तै कसैमा मानसिक स्वास्थ्यमा समस्या छ भने चाहिँ, अब जस्तै शारीरिक समस्या छ भने त हामी डक्टरकहाँ जान्छौँ होइन, मानसिक स्वास्थ्यमा समस्या छ भने मान्छेले लुकाइराखेको हुन्छ नि, अब त्यसलाई चाहिँ उजागर गर्नलाई के गर्नुपर्छ,
एउटा त पहिलो कुरा त मानसिक समस्या आफूलाई छ कि छैन भनेर पनि पत्ता लगाउनु पनि एउटा च्यालेन्ज त्यत्तिकै छ।
कसरी पत्ता लगाउन सकिन्छ ल?
किनभने यो त मान्छेले मलाई मानसिक समस्या छ भनेर अझै पनि मान्छेले चाहिँ यसलाई चाहिँ पचाउन र यसलाई चाहिँ एक्सेप्ट गर्न सकेकै छैन।
स्वीकार्न। हजुर हजुर।
यो कुराकै एउटा अभाव छ कि खास गरेर। र यदि त्यो इनकेस केही गरी पत्ता लाग्यो, जस्तै आफ्नो व्यवहार अलि धेरै रिस उठ्छ, अलि धेरै इमोसनल भइन्छ, धेरै रुन कराउन मन लाग्छ सानसानो कुरामा भनेदेखि मेरो इमोसनल स्टेट ठिक छैन अथवा मेरो मानसिक स्टेटमा चाहिँ केही न केही अप्ठ्यारो छ भन्ने फिल गर्नुपर्छ। र त्यो फिल गर्दा बित्तिकै आफ्नो साथीभाइसँग सल्लाह गर्ने, फ्यामिली, सिनियर्स, अब त्योबाट पनि भएन भने चाहिँ अहिले त धेरै यो एक्सपर्टहरू हुनुहुन्छ यो साइकोसोसियल सम्बन्धी, उहाँहरूको सल्लाह लिएर गर्नुपर्ने हुन्छ।
मानसिक स्वास्थ्य बिग्रिँदा जीवनका कुन कुन क्षेत्रमा सबैभन्दा बढी असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
मानसिक स्वास्थ्य बिग्रिँदा त जीवनको कुन कुन भन्दा पनि यो हरेक क्षेत्र नै, किनकि मेन नै हो होइन। बरु फिजिकल्ली थोरै केही गाह्रो हुँदाखेरि अथवा थोरै अशक्त हुँदा त्यति अप्ठ्यारो नपर्ला, तर मेन्टल्ली चाहिँ एबल भइएन, आफ्नो इमोसन्सहरू ह्यान्डल गर्न सकिएन, टाइममा डिसिजन गर्न या राइट रङ डिसिजन छुटाउन सकिँदैन भने यसले त लाइफको हरेक पाटोलाई नै असर गर्छ।
तपाईँ आफूले चाहिँ दैनिक जीवनमा तनाव कम गर्न के कस्ता बानी अपनाउनुहुन्छ?
अब मैले चाहिँ एउटा बेसिक बिहान उठेर थोरै मेडिटेसन, योगा गर्ने होइन, अनि आफ्नो एभ्रिडे बेलुका साँझ के कसो भयो एभ्रिडेको कुराहरूलाई त्यसलाई आफैले रिभ्यू गर्ने, अनि कुन राम्रो भयो कुन राम्रो भएन र त्यसलाई सचाउँदै जाने होइन।
हजुर।
म त्यसरी चाहिँ आफ्नो उसलाई चाहिँ मानसिक स्वास्थ्यलाई सन्तुलन गर्दै आइरहेको छु।
अब जस्तै दैनिक कामको दबाब व्यवस्थापन गर्न तपाईँले प्रयोग गर्ने ट्रिक भनौँ न के हो?
हजुर, कामको तनाव व्यवस्थापनको लागि अब त्यसको लागि त म एउटा टाइम म्यानेजमेन्ट एकदम ठुलो कुरा भयो।
हजुर
टाइम म्यानेजमेन्टको लागि बिहान सबेरै उठ्नु पर्यो र त्यसपछि एउटा प्लानिङ गर्नु पर्यो, आजको दिनमा गर्नै पर्ने स्पेसल इम्पोर्टेन्ट कामहरू प्रायोरिटाइज गरेर 1 2 3 गरेर त्यसपछि प्रायोरिटी अनुसार आफ्नो काम गर्दै जाने र त्यो हरेक अचिभमेन्ट अथवा काम सक्सेस भएपछि आफूले त्यसलाई यतिकै मोटिभेट गराइहाल्छ र बिस्तारै चाहिँ त्यसरी चाहिँ अनि बेलुकासम्म चाहिँ अब अरू जति गर्न सकिन्छ त्यसरी गर्दै जाने।
हजुर। युवाहरूले भावनात्मक समर्थन चाहिँ कहाँबाट पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
भावनात्मक समर्थन भनेको त स्पेसल्ली मलाई चाहिँ कस्तो लाग्छ, यो चाहिँ आफूले आफैलाई है, यो पहिला त तपाईँ आफूले आफूलाई नै म राइट छु, म राइट गरिरहेको छु अथवा म राइट गर्न चाहन्छु या मैले रङ गरे पनि अब म यसलाई सच्याउँछु भन्ने खालको एउटा त्यो तपाईँले आफूले आफूलाई त्यो आत्म आलोचना या आत्म के भन्छ समीक्षा त्यो गर्न सक्नु भएन भने त अरू बाहिरी मान्छेबाट भनेर केही पनि हुँदैन। र तथापि त्यति हुँदा हुँदै पनि अघि मैले भने जस्तै आफ्नो क्लोज वान साथीभाइ फ्यामिलीसँग एभ्री डे आफ्नो वर्कमा के भयो के भएन, कसरी गर्यो, कहाँ मिस्टेक भयो, ती कुराहरू सरसल्लाह गर्दै अनि आफ्नो फिलिङ्सलाई चाहिँ त्यसरी ब्यालेन्स गराउँदै अगाडि लैजानुपर्ने हुन्छ।
समाजले मानसिक स्वास्थ्य भएका मान्छेलाई कमजोर भन्ने धारणा चाहिँ कतिको गलत छ जस्तो लाग्छ?
यो त 100% गलत छ, किनभने मानसिक स्वास्थ्य भन्ने बित्तिकै एउटा हाम्रोमा अझै पनि एज अ ट्याबु जस्तो रूपमा लिइन्छ कि यसलाई चाहिँ भनौँ न यो एकदमै ठुलो समस्या हो अथवा यो चाहिँ छुट्टै डिफ्रेन्ट क्याटेगोरी हो, यो त पागल हो अथवा यसले के गर्न सक्दैन भन्ने खालको एउटा उ गराइन्छ, जुन एकदमै नेगेटिभ कुरा हो होइन। यसलाई चाहिँ त्यसरी नभइकन यो सानो समस्या हो होइन, मानसिक रूपमा समस्या केही रूपमा छ भनेदेखि त्यो मान्छेलाई त हेट गर्ने भन्दा पनि अझ सबैजनाले मिलेर त्यसलाई चाहिँ कसरी हुन्छ सपोर्ट गर्ने, मोटिभेट गर्ने होइन खालका कार्यहरू गर्नुपर्ने हुन्छ।
फोन वा इन्टरनेटले चाहिँ ओभर थिङ्किङ वा एन्जाइटी बढाएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै लाग्छ। फोन, इन्टरनेटको प्रयोग भन्दा पनि दुरुपयोगले चाहिँ यसको हुन्छ जस्तो लाग्छ मलाई। कति समय गर्ने, दिनको स्क्रिन our कति छ र कस्ता खालका वेबसाइट, कस्ता खालका सोर्सेसहरू हेरिराखिया छ होइन, सरी, त्यो कुराले चाहिँ असर पार्छ।
अब जस्तै यो अहिले एकअर्कामा कम्पेयर गर्ने बानी छ नि, सामाजिक तुलना, यसको प्रभावबाट बच्न चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसको लागि पनि यो आफैले नै एउटा चाहिँ गर्नुपर्छ र यसलाई आफै भन्दा पनि अब अहिले त कस्तो देखिएको हाम्रो सानोभन्दा सानो बच्चाहरूको हातमा फोन छ र फोनबाट हरेक कुराहरू देखिन्छ होइन, र अर्काले जे गर्यो जस्तो गर्यो त्यही कुरा चाहिँ आफूलाई हुनुपर्छ अथवा किन भएन भनेर त्यसमा चाहिँ डिसपोइन्ट हुने, डिप्रेस्ड हुने, फ्रस्ट्रेट हुने जस्ता खालका कुराहरू छन् है। र यसको लागि त हामीले फ्यामिलीबाट स्पेसली त हाम्रो पहिलो घर भनेको बच्चाको फ्यामिली हो, फ्यामिलीबाटै ती कुराहरूलाई चाहिँ सिकाउँदै लैजानु पर्यो र स्कुल लेभलदेखिबाट बिस्तारै सानै उमेरदेखि यस्ता कुराहरूलाई देखासिकी गर्नु हुँदैन होइन, जस्ता खालका कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ।
परिवार। अब यही मानसिक स्वास्थ्य सुधारका लागि सरकार वा स्थानीय निकायले चाहिँ के कस्ता कार्यक्रम चलाउनुपर्छ जस्तो लाग्छ?
यही नै सरकारहरूले या स्थानीय निकाय, नगरपालिका, वार्ड अफिसहरूले चाहिँ हरेक वर्गहरूलाई स्पेसलाइज गरेर होइन, अब एउटा यो के भन्छ उमेर वर्ग भन्छ, बच्चादेखि बुढा या यङ मान्छेहरू सबैजनाको वर्ग अनुसार उहाँहरूलाई चाहिँ यो मानसिक स्वास्थ्य भनेको के हो, यसका कस्ता असर हुन्छन् होइन, र यसमा सबैभन्दा मेन चाहिँ आफूले वर्कआउट कसरी गर्ने भनेर चाहिँ यो चाहिँ हरेक निकायबाट नै यसको लागि चाहिँ आवाज उठाएर र विभिन्न कार्यक्रमहरू गर्नै पर्ने हुन्छ।
हजुर, अन्त्यमा चाहिँ तपाईँ युवाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ मानसिक स्वास्थ्य सुधारको लागि?
युवाहरूलाई मैले भन्ने एउटै कुरा भनेको मानसिक स्वास्थ्य भन्ने कुरालाई नकार्नु भएन है, यसलाई चाहिँ नेग्लिजेन्स गर्नु नै भएन। जसरी तपाईँको फिजिकल हेल्थ इम्पोर्टेन्ट छ त्यत्तिकै तपाईँको मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ र आफूलाई केही अप्ठ्यारो गाह्रो भएको, आफ्ना इमोसन्सहरू ह्यान्डल गर्न गाह्रो भएको या केही कुनै पनि त्यस्तो खालको फिल हुँदा बित्तिकै यसलाई सेयर गर्न चाहिँ हचकचाउनु भएन। आफ्नो फ्यामिली या कसैसँग सेयर गर्ने, त्यहाँबाट भएन भने एक्सपर्टको सल्लाह लिने नै गर्नुपर्छ भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.